अब त्यो कलेशलाई नाश गर्नलाई के गर्नुपर्छ भने मार्ग अप्नाउनुपर्छ। मार्ग साध्य भने, मार्ग साध्य भने चाहिँ बुद्धले देखाएको मार्ग हुन्छ नि, हो त्यो मार्ग चाहिँ के हो भने बुद्धको धर्मलाई मार्ग भन्छ। त्यो मार्ग चाहिँ के हो भने अहिंसावादी भन्छ बुद्धिस्टलाई, कुनै प्राणीलाई दुःख नदिने, सबैलाई राम्रो हुने, त्यसलाई चाहिँ हो त्यो मार्ग चाहिँ अनि अप्नाएपछि त्यो पाप चाहिँ कति हुन्छ भन्छ। त्यो जुन अहिले पापको बिउ हुन्छ नि, पापको बिउलाई चाहिँ अनि त्यसलाई चाहिँ त्यो मार्गको माध्यमबाट चाहिँ पापको बिउहरू चाहिँ त्यसलाई चाहिँ अब नास्ता गर्दा गर्दा गएपछि अन्तिममा फल के हुन्छ, निरोधता भन्ने। निरोधता भने दुःख सबै नभएको, दुःख सबै अवरोध भएको क्या। दुःख अवरोध भइसकेपछि त्यहाँ चाहिँ शान्ति हुन्छ, राम्रो हुन्छ। त्यो के हो भने बुद्धको ज्ञान प्राप्त गर्ने कि अरहत ज्ञान प्राप्त गर्ने कि बोधिसत्व प्राप्त गर्ने, त्यसलाई भन्छ क्या। हो त्यो त्यसले गर्दाखेरि त्यतिखेर अनि बुद्धले त्यो सत्य चार सत्यको के अरे धर्म दिँदाखेरि चाहिँ अघि पाँचजना उसको साथी थियो नि, अरहत ज्ञान प्राप्त भएछ। अरहत ज्ञान भनेको राग रिस अविद्या सबै त्यागेको, तर पनि बुद्ध ज्ञान प्राप्त गरेको हुँदैन। उनीहरूले बुद्ध ज्ञान चाहिँ प्राप्त गरे। बुद्ध ज्ञान प्राप्त गर्नुलाई के हुनुपर्छ नि, राग रिस त्यागेको त्यो माथि पनि के थप्नुपर्छ नि, मन राम्रो मन हुनुपर्छ। सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु भन्ने खालको त्यस्तो विचार हुनुपर्छ क्या। त्यो विचार उनीहरूसँग छैन, त्यसलाई महायान भन्छ उनीहरू। अनि अरू राज के अरे अर्को देवताहरू छ नि, 80,000 देवता छ नि, देवताले पहिले पनि शक्ति थियो, त्यो माथि पनि उहाँ के त्यहाँ चाहिँ के भएछ नि, अनि के अरे अर्को ज्ञान थपेछ। फेरि अर्को ज्ञान थपेर बुद्धको ज्ञान त प्राप्त भएको छैन, अरहत पनि ज्ञान प्राप्त भएको छैन, तर पनि त्योभन्दा ठुलो उनीहरू चाहिँ अब त्यो 80,000 के अरे देवताहरू चाहिँ फेरि तल आउँदैन। अघि अरू सबै तल आउँछ नि, तिनीहरू तल आउँदैन, तिनीहरू माथि बढ्दै जान्छ, बढ्दै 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 त्यहाँबाट बुद्ध ज्ञान प्राप्त हुन्छ त्यो 80,000 चाहिँ हो त्यो। अनि त्यो 80,000 चाहिँ फेरि कस्तो छ भने बुद्धले पहिले बुद्ध नराम्रो उहाँको शरीर छ नि, 500बाट चाहिँ नराम्रो उहाँले शरीर लिएको अरे क्या, 500 जुनी भनौँ न, मदापकी केवा ngaप्जा भन्छ हामीले होइन, एकदम अशुद्ध उहाँको जिउ शरीर चाहिँ 500 लिँदाखेरि एकचोटि उहाँ चाहिँ कछुवा भन्यो होइन, कछुवा हो, त्यो कछुवा रूप लिँदाखेरि चाहिँ त्यो फेरि त्यो समुद्र बस्ने कछुवा ठुलो न ठुलो जिउ भएको लिँदाखेरि त्यतिखेर चाहिँ के भएछ भने 500जना के अरे त्यो व्यापारीहरू चाहिँ यिनीहरू चाहिँ एउटा समुद्रबाट चाहिँ अरू ठाउँमा यसरी व्यापारमा जाँदै रहेछ, समुद्र बिग्रेर पानीमा झरेछ। अनि उनीहरू कछुवाले मान्छेको बोली बोलेर छिटो छिटो मेरोमा चढ्नु अनि म तार्छु भनेर उहाँको जिउमाथि राख्दै यता के अरे पानी नभएको ठाउँमा उता तार्दै तार्दै गर्दा उहाँ एकदम थकित भएछ कि, 500जना तार्नु पऱ्यो नि। थकित भएपछि नि उहाँ चाहिँ अब कछुवा त हो, अनि उहाँ चाहिँ त्यो एउटा खोलाको उता छेउमा, समुद्रको छेउमा चाहिँ त्यहाँ भलुवाको छेउमा चाहिँ थाकेर एकदम थाकेर उहाँ चाहिँ त्यहाँ रेस्ट गरेर बसेर निदाएछ। निदाउँदाखेरि त 80,000 कमिलो चाहिँ सट्टै जिउमा पसेर उहाँको खुनहरू खाएको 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 मासु खाएको रहेछ। अनि उहाँ सट्टै बिम्जिँदाखेरि उहाँले थाहा पायो। उहाँलाई थाहा पाएपछि अन्त उहाँले के सोच्यो भने अब कछुवा त ठुलो छ, त्यो कमिलो सानसानो हुन्छ होइन, उसले के सम्झिनु, ओहो बिचरा कमिलो सबै मेरो जिउमा मेरो खुनहरू खाइरहेछ, अब म जाउँ त पानीमा जाउँ त यिनीहरू सबै मर्छ, बरु म मेरो यो शरीर त्याग्छु, बरु यिनीहरूलाई म नमार्ने भनेर यिनीहरूले भविष्यमा म ज्ञान प्राप्त भएपछि म बुद्धको ठाउँ पुऱ्याउँछु भनेर त्यस्तो पनि सोचेको छ क्या। त्यो सोचेर अनि उहाँ चाहिँ एकदम सहारा भएर त्यस्तो बसेर त्यसलाई खाएको खाएको त्यही नै उहाँले चाहिँ बित्नु भएछ। हो त्यो विधि भएपछि उहाँको त्यतिखेरको सोचाइले गर्दाखेरि त्यो 80,000 चाहिँ अघि त्यो 80,000 भित्र चाहिँ त्यो पहिले त्यो अहिले भने नि के अरे ब्रह्मा र के इन्द्र भगवान् पनि त्यो पनि कमिलै रहेछ कि त्यतिखेर, धेरै अगाडि कुरा भयो नि। हो त्यो पछि पो देवता भयो त होइन। हो तिनीहरू पनि बुद्धले त्यतिखेर पनि उहाँले चाहिँ यस्तो मेरो म साधारण व्यक्ति हुँदैन उनीहरूलाई मैले यस्तै दान गरेको भन्ने भनेको छ क्या, उहाँको कहानीमा छ क्या। हो त्यसरी चाहिँ त्यो 80,000 चाहिँ अनि उहाँले त्यतिखेर चाहिँ भविष्यमा यिनीहरूलाई म राम्रो ठाउँ पुऱ्याउँछु भनेर उहाँको मनको सत्यले गर्दाखेरि 80,000 देवताले पनि ज्ञान प्राप्त भयो भन्ने कारण त्यो हो।